प्रतिबद्धता व्यक्त गर्नका लागि हाम्रो अध्यक्षज्यूलाई म नवनिर्वाचित अध्यक्षज्यूलाई म अनुरोध गर्छु। र नवनिर्वाचित अध्यक्षज्यू यतिखेर बिजी हुनुभएको हुनाले यो समय म कभर गर्न चाहन्छु। चलचित्र पत्रकार संघ सुनसरीको यो अधिवेशन भर्खरै राम्रोसँगले सम्पन्न भइसकेको छ। यो सन्दर्भमा विनोदजी निवर्तमान भइसक्नु भएको छ भने सुभाषजी अहिलेको वर्तमान अध्यक्ष हुनुभएको छ। यो एकदमै सुखद क्षण भन्नुपर्छ। विनोदजीले एकदमै राम्रो डाइनामिक तरिकाले चाहिँ यो संस्था।
मलाई धेरै यसरी माइकमा बोल्न आउँदैन, स्क्रिप्टमा बोल्ने मान्छे र धेरै बोल्ने भन्दा पनि थोरै कामको घोषणा गरेर धेरै कामको नतिजा दिने मेरो उद्देश्य हो। त्यस कारणले गर्दाखेरि केही कामहरूको योजना गरेका छौँ हामीले। कार्य समिति बसेर, हाम्रो टिम बसेर पनि त्यो कुराहरू हामीले गरेका छौँ र त्यसमा चाहिँ हामीले चलचित्र पत्रकार संघ नेपाल सुनसरी शाखाको कार्यालय स्थापना गर्ने एउटा हामी त्यसमा अगाडि बढ्नेछौँ अबको कार्य समिति। र त्यस पछाडि हामीले अहिले एकदमै नेपाली मिडियामा एउटा ट्रेन्ड सुरु भएको छ। हामीले अहिले पनि छन् पत्रिका देख्थ्यौँ, सुरुमा फोटो, त्यस पछाडि हेडलाइन अनि न्युज। त्यो कन्सेप्ट अहिले डिजिटलाइज रूपमा आएको छ। तपाईँहरूले हेर्नुभयो होला, विभिन्न मिडियामा पोस्टर न्युज पम्पलेटहरू आउन थालेको छ मिडियामा। त्यो हेर्दाखेरि सामान्य लाग्छ, तर त्यो डिजाइन गर्नलाई एकदमै जटिल छ, एकदमै गाह्रो छ प्रोफेसनल तरिकाले डिजाइन गर्नको लागि। त्यो चलचित्र पत्रकारितामा पनि त्यो आवश्यक छ। अहिले त्यो ट्रेन्ड पनि चलचित्र पत्रकारितामा पनि चलिरहेको छ। चाँडै नै कार्यालय स्थापना सँगसँगै हामी त्यसलाई पनि अगाडि बढाउने, त्यो ट्रेनिङलाई पनि हामी यो शाखाले, यो नयाँ कार्य समितिले गराउने तयारी थाल्नेछौँ। र मेरो इटहरीमै बसेर, सुनसरीमै बसेर, अर्थात् कोशी प्रदेशमा बसेर 16-17 वर्ष यो चलचित्र पत्रकारिताको इतिहासमा यो जुन मलाई आज यो अध्यक्षको जिम्मेवारी दिनुभएको छ, यसलाई बोझ होइन, उत्साह र ऊर्जाको साथ म आफ्नो कार्यकाल पुरा गर्ने बाचा प्रतिबद्धता गर्दै उपस्थित सम्पूर्ण चलचित्रकर्मी आदरणीय दाईहरू हुनुहुन्छ, साथै अन्य चलचित्र का साथीहरू हुनुहुन्छ, त्यसै गरी चलचित्र पत्रकार अन्य साथीहरू पनि हुनुहुन्छ, ड्यासमा बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै।